सेवा अनि नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को भिडियोमा न्यू डे न्यू भ्लगको साथमा उपस्थित भइसकेको छु म हजुरहरूकै प्यारी सिजलिङ रोहिणी। न्यू डे चाहिँ भन्न चाहदिनँ होइन साथीहरू, बेलुका भइसकेको छ, राति भइसक्यो र भिडियो स्टार्ट गर्दैछु। Because किनभने अब होइन है, अब कस्तो तर्स्यौ होइन, यसो भयो कि हिजो हामी बाहिर गएको थियौँ नि हिजोसम्म चाहिँ, अनि त्यस पछाडि दिउँसो फेरि मेरो कामहरू एक दुई दिनमा भन्छु के हुँदैछ भनेर होइन, अलिकति काम गरेँ। त्यस पछाडि आज भिडियो के गरौँ गरौँ भइरहेको थियो, तर फेरि ग्याप गर्नु मन लागेन क्या, केही न केही केही न केही जे हुन्छ त्यही त हो नि डेली भ्लगमा होइन। अनि जस्तो हुन्छ म बरु भोलि नै कन्टिन्यू गर्छु भने पनि आज स्टार्ट गरेको। अनि अहिले हामी जाँदैछौँ डिनर गर्नु, बहिनी म अङ्कु अनि मिजन मामा। अङ्कु र मिजन मामा चाहिँ अलरेडी आइसक्नुभयो, हामी दुईजना चाहिँ ट्याक्सी पर्खिनु पर्ने हुन्छ। कहाँबाट पर्ख्यौँ होला, हाम्रो ट्याक्सी आइसकेको छैन साथीहरू। अनि अर्को कुरा चाहिँ नि, हजुर कतिजना स्किन केयर रुटिन हाल्नु, स्किन केयर रुटिन हाल्नु, के प्रडक्ट युज गर्नुहुन्छ भनेर कति भन्नुहुन्छ होइन। मैले क्या धेरै भन्छु कि मेरो स्किन टाइप is oily अनि स्किन केयर रुटिन छैन भन्न मिल्दैन छ। अब त्यो विश्वासै गर्नुहुन्न क्या, मलाई त कतिले त यसरी भनिदिनुहुन्छ, छ्या आफ्नो स्किन केयर रुटिन पनि अरूले फलो गर्छ भनेर होला नि सेयर नगरेको रे। My God, हजुरको सिजलिङ रोहिणी त्यस्तो छ होला जस्तो लाग्छ, त्यति जब यो लाउँछु भन्दा के हुन्छ र, तर त्यो प्रडक्टले सबैको त्यस्तो हुँदैन क्या। मेरो स्किन टाइप ओइली छ, सुरुमै यो कुरा गर्छु भनेर आज सोचेँ नि त, त्यही भएर भनेको कि। अनि एकैछिन यो बाइक गइहाल्छ टिट टिट है। अनि त्यस्तो सोच्नुहुन्छ भने त बरु म बनाउँछु स्किन केयर रुटिन भिडियो पनि बनाउँछु, के के प्रडक्ट अप्लाई गर्छु त्यो पनि बनाउँछु। त्यस्तो धेरै प्रडक्ट पनि म अप्लाई गर्दिनँ। हेर्नु न, म अब कहिले बनाऊँ, पर्सि निकर्सीतिर बनाउँछु। Stay tune for that. अनि अनुहार कसरी टल्काउने म सिकाउँछु, अनि पत्याउँदै त पत्याउनु हुन्न त, अनि म सिकाउँछु, म भन्छु हजुरहरूलाई ल है। फेरि त्यहाँ पर्खिनु पर्ने हुन्छ नि, हामीले जसरी यहाँ ट्याक्सी पर्खिरहेको छौँ त्यसरी नै पर्खिनु पर्ने हुन्छ। अनि काठमाडौँको डेजहरू एकदम रमाइलो भएर तर मलाई त जता पनि रमाइलो हुन्छ साथीहरू, जहाँ गए पनि रमाइलो लाग्छ है। अनि तर कतिले चाहिँ भन्नुहुन्छ सानीलाई हेर्न मन लाग्यो, मम्मी बाबालाई हेर्न मन लाग्यो, मलाई पनि हेर्न मन लाग्छ नि, सँगै फ्यामिलीसँग हुनु मनपर्छ नि, तर सधैँ फ्यामिलीसँग बसेर नि हुँदैन, कहाँ कहाँ जानै पर्यो, अलिकति एक्सप्लोर गर्नु पर्यो, रमाइलो गर्नु पर्यो। दुई दिनको जिन्दगीमा कसम यस्तो सबै थोक गरेन भने चाहिँ भोलिको दिनमा के सम्झिनु हो। आहा, अहिले भएभरको सब रमाइलो गर्ने हो कि पछि पनि गर्नुपर्छ। ट्याक्सी आयो जस्तो छ है, जाडै भएको तिमीलाई लास्टै डेन्जर
सबैजनालाई धेरै धेरै धन्यवाद मलाई विस गरिदिनु भएकोमा, माया गरिदिनु भएकोमा।
विस गरिदिनु भएको। नेल पनि रातो बस, अनि त्यस पछाडि सल पनि रातो।
अगाडि बसेँ।
अनि म के भन्दै थिएँ भन्दाखेरि स्किन केयर रुटिन चाहिँ म भिडियो चाहिँ म बनाउँछु अनि पोस्ट गर्नेवाला छु। प्लिज don't mind जसको मैले रिप्लाई गरिनँ, कतिले भन्नुहुन्छ नि त हामीले यत्रो सोद्धा पनि रिप्लाई गर्नुहुन्न, भन्नुहुन्न, कस्तो rude.
घर बाहिर
I'm not being rude guys, म सबैलाई एउटै टाइपकोले त्यो सुट पनि गर्दैन होइन, तर म चाहिँ जे जे लगाउँछु, जे जे जसरी लाइक फलो गर्छु नि मेरो रुटिन, त्यो चाहिँ म हजुरहरूसँग अवश्य सेयर गर्छु है त।
खानु जानु आँटेको, भात खानु हौ। ए म दिदी अङ्कु मिलन दाइ
अनि बाई the way अहिले चाहिँ स्किन चाहिँ त्यस्तो धेरै चाहिँ टल्केको छैन है, त्यो पनि म सबै भन्छु भिडियोमा, जुन दिन बनाउँछु त्यो दिन सबै भन्छु।
अहिले के के गरेको हुन्छ र? डेलिभरीको सन्जु दाइले एउटा बेडवाला उतै हिसाब गर्नुभएछ होइन, उतै माइनस गर्नुभयो अरे।
अहिले त भर्खरै हल्का प्रडक्ट अप्लाई गरेँ, हल्का फाउन्डेसन लगाएँ, अनि tap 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 गरेँ, त्यही भएर यतिको छ।
अनि त्यस पछाडि दुईवटा रिटर्न आएको बेडै लग्यो अरे होइन त्यो बहिनीले। म चाहिँ पुरा कपालमा सामान खोजिरहेको थिएँ, तपाईँले पनि भन्नु भएन मलाई। अनि बहिनीहरूले पनि नयाँ बहिनीहरू गर्दै थियो, उनीहरूले पनि भनेन।
अब एकछिन पछाडि हुन्छ क्या यसको जलवा देख्दै जान्छ, तर हामी छिटै फर्किहाल्छौँ आज, बाहिर बस्दैनौँ।
अनि एउटा सामान रिटर्न स्टोरमा छ, अनि एउटा 1200को त्यो।
हामी चाहिँ यहाँ खाना खान आइसक्यौँ कि गाइज। अनि यहाँ म हेर्दैछु, मेन्युमा हेर्दैछु के खाम के खाम भनेर, खानै खाम कि अरू बाहिरको के खाम भनेर। तर मैले ठ्याक्क के देखेँ थाहा छ, टेस्ट अफ थाक खोला। थाक खोला भनेको कहाँ हो? मैले अस्ति मार्फाको भ्लग बनाउँदाखेरि भनेको थिएँ नि, थकालीहरू कहाँबाट अरिजिनेट हुनुभएको भनेर। मुस्ताङ कहाँबाट? थाक खोला रिजनबाट अरिजिनेट हुनुभएको। अनि मिजनामा भन्नु न के खानुहुने हौ?
हेर न तिमीहरू
आलु सुकुटी, फ्राइड फिस, एन्जल विङ्स।
सुकुटी चाहिँ जिन्दगी मन परेन मलाई क्या।
सुकुटी मन पर्दैन? कुनै कुनै ठाउँको सुकुटी चाहिँ आममा चपाउँदा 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 निदाउनै खोज्छु नि हौ म त।
होइन हौ, यतातिरको चाहिँ मन पर्दैन भनेको क्या।
उतातिर क्या मिठो हुन्छ है पूर्वतिरको सेकुवा र सुकुटी त। एकछिन पक्ने के खाम हेरौँ। के खाने भ्लगर? के खाने?
के खाम के खाम, भात नखाने अरू खाने।
यतिको चाहिँ पुस्नुपर्ने हुन्छ है।
आमामा, पुसी नै दिएको।
अलिक क्लियर
गान्जाको सिग्नेचर डन्डीफोर यो सिग्नेचर डन्डीफोर हो क्या, यो तिनवटा छ।
ब्रो। खै यसको त बिचमा त गएको थियो त, सबै क्लियर भएको थियो त, के भएको?
डिम्पल पनि आयो है, आँखा लगाएर।
धेरै रक्सी खायो भने जान्छ
हाम्रो अङ्कु चाहिँ को हो भन्दाखेरि नि मेरो बेस्टी थाहा छ नि हजुरलाई, सुस्मिताको छ्यामाको छोरा है सुस्मिता, र यो चाहिँ दिदी बहिनीको छोरा छोरी।
ए
ओइ खाना नखाने? म त एउटा खाना त भन्छु यार, एउटा खाना चाहिँ भनौँ न। खाना खानु मन छ मामा?
अँ
मामा दुईटा खाना भनौँ अनि अरू के केहरू मगाउँ न है।
हो,
एउटा एन्जल विङ्स भन।
एन्जल विङ्स
कस्तो भोक लागेको छ। ओइ मैले केही खाएको छुइनँ आज दिउँसो।
किन नखाएको अनि?
के खायो तिमीहरूले?
मैले पनि खाइनँ हौ, केही पनि खाएन।
मैले भात खाएको।
मितन मामा हामी त्यो बिहान हिजो त्यो क्लब अगाडि चटपटे खाएर निस्क्यौँ नि, त्यहाँदेखि केही खाएको छुइनँ। कस्तो होला म क्या बाबा लम्बो किन नआएको मजा।
कस्तो भएछ सो? बबाल भयो, मजा आयो। म बिरामी थियो, बिरामी भएन छैन।
तिमीले त हेरिसकेको होला नि त अगाडि सो।
स्वरको चाहिँ हेर्नु मन लागेको थियो, जोनको त हेरेको
कस्तो दामी गरिदिने है लाइभ सो चाहिँ अहिलेसम्मको। Like I really respect all the artist
साह्रै कम क्लम्जी हो, हेर न यहाँ।
होइन, तर अति दामी क्या जोन दाईको त्यो the way he performs अति बबाल।
त्यो
त्यही त्यसै म तिमीलाई लोदर
फेरि उहाँ पनि चामलिङ राई हो, दाजु त हो नि।
हो, ब्रदर्स फ्रम डिफ्रेन्ट मदर्स हो।
होइन त्यस्तो होइन क्या, अब मलाई मान्छेहरूले भन्छ नि त जो केटालाई पनि दाजुभाइ बनाइहाल्नुहुन्छ भनेर भन्नुहुन्छ नि त, अनि त्यही भएर भनेको क्या, अब दाजु नै हो। मेरो भुँडी यस्तो कराइराखेको छ कि सुन्दैछौ?
कुरु कुरु गरेको।
अन्त सुन्यौ कस्तो अरे कुरु कुरु गरेको हौ? कस्तो तिमी किन लजाएर बसेको हौ?
कहाँ लजायो?
कुने कुनी कुने कुनी हेर्नु न, कुने कुनी
दाइको पीडा थामेको।
अँ
जिस्काइदिएको है तर। आया म कस्तो मेरो भुँडी कराइसक्यो कि
ए आमा,
कसम चिप्ले हौ।
बिहानदेखि दिदीले त केही
लडेको त कन्टेन्ट हुन्थ्यो तर होस् म त्यस्तो गर्दिनँ, त्यो कट गरिदिएँ।
के थाहा जान जान लडेको हो कि
ए भाइ फेरि जान जान लड्नु पऱ्यो भने यहाँ लडिदिन्छु, तर म कहिले त्यस्तो गर्दिनँ नि फेरि ल। अचम्म चिप्ल्यो नि अब।
चिप्ल्यो चिप्ल्यो।
तिमी चाहिँ के खाने हो? कस्तो खाना नखाने भयो?
म हेर्दैछु, म आज स्प्यागेटी खान्छु। मलाई कस्तो पेनेवाला।
स्पेगेटी यहाँ छ त दामी। उसको पो आयो फर्स्टमा त दामी छ। थुकै नि यार भोक लागेको बेला।
अँ खाऊ न।
So good. तर म चाहिँ
अनुसा
खानै खाने।
भात खान्छु। म हात धोएर ल हानिदिने हो। मैले हात धोइदेऊ त, हात धोइदेऊ त नानी। Thank you so much. खासमा चाहिँ जिस्केर भनेको थिएँ तर उसले धोइदिइहाल्यो त। Thank you so much. खाना चाहिँ आइसक्यो कि हिजो मैले जे खाएको थिएँ त्यही होइन, त्यही नै त्यही नै त्यही नै भेजमा। तर म मासु यहाँबाट एक पिस चोर्छु,
किन एक पिस मात्रै हो, धेरै नै खाँदा हुन्छ।
खान्छु है। मलाई मात्रै थाहा छ क्या म कसरी खान्छु भनेर। मलाई क्या भोक लागिरहेको छ।
त्यही डाइटिङ गर्नेहरू मात्रै रहेछ हौ।
अब निकालिदिउँ यहाँबाट टक्क टक्क यिनीहरूलाई। भेजमा त कस्तो नराम्रो देख्छ कि, अलिकति मासु चाहिँ चाहिने नै रहेछ हौ।
रहेछ त मासु।
मासु छँदैछ नि यहाँ। म त मुकबाङ नगरेको धेरै भयो हौ तर। खाइला साथीहरू, अचार हालेर गुन्द्रुकको अचार।
ल ल ल,
कहाँ मिठो भयो। अङ्कु भात खानु मन लागेको छैन?
थोक चाहिँ नलिनु भयो फेरि।
मेरो भुँडीमा चाहिँ दुखोस् न त्यहाँ।
यस्ता भेज खानेहरूलाई चाहिँ थुक चाहिँ निल्दैन फेरि।
र यो मासु देखेनौ?
बैगनमा झोल हालेको मान्छे कसरी हेरेर थुक निल्नु
चुप हावा। यिनीहरू त तर घरमा कस्तो मासु खान्छ हौ। ए अन्जु मम्मी कहिले आउनुहुन्छ?
खै?
ओ दुई तिन गाँसमा सक्नु आँट्यो यार भात।
खै त्यो नङभित्र भात अड्किँदैन?
यतापट्टि नङ छैन हौ, अर्कोपट्टि मात्रै छ।
ए
त्यही भएर त हातले खानु थालेको।
हात पस्यो हौ।
तर अनि हाल्दा भइहाल्छ, चम्ची नै नचाहिने रहेछ अनि।
छ्या त्यस्तो पनि हुँदैन है। यो माथि सार्देऊ त।
अनि नङ एक्सटेन्सन गरेर हातले भात खाने चम्ची पनि चाहिँदैन भनिदिएको नि।
चुप चुप एकछिनमा खाँदैछु, मलाई डिस्टर्ब होइन है। मलाई ओभर भोक लागेको छ डेन्जरै। अँ एक शब्द नबोलिकन मलाई फिल गर्न देऊ क्या त।
खानाको आनन्द लिन मजा। यो थाली त नि अस्ति मुस्ताङमा बेसी खाएर खानु नि मन थिएन, फेरि आजकल खानु मन लाग्दैछ। अम्बो यसरी थप्नुपर्छ ल।
एकछिन त पुरा जानु मन परिरहेको होला है सबैलाई।
छैन।
म त तर गइदिनु भने गइदिन्छु,
अप्पो
तर होइन रेस्ट गर्नुपर्छ र अति बाहिर भयो। सक्नु
कसरी तपाईँले आज छुटाउँदै हुनुहुन्छ है?
बाहिर जाँदा केही हुँदैन, हामी आफ्नै ठाउँमा जान्छौँ, आफ्नै ठाउँमा रमाइलो गर्छौँ, आफ्नै ठाउँमा फर्किन्छौँ। तर के हो त बडीले नै दिनु छोड्यो क्या, अब त रेस्ट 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 भनिरहेको छ, त्यही भएर नजाने भनेको, नत्र त दाल दिनुहोस् न, अचार दिनुहोस् न, टमाटरको अचार,
गुन्द्रुक अचार
गुन्द्रुकको त पर्दैन छ अलरेडी, एउटा मुलाको एउटा मात्रै हालिदिनुहोस्।
मुलाको छ।
Thank you so much.
मैले डाइरेक्ट बिहानदेखि अघि 4 बजी
दाल हालिदिनुहोस् न, एक्सक्युज मी, दाल।
यो खाँदै गर्नु न हौ।
मैले 5:30 बजी
ए यसलाई मजाले मोलेर खानुपर्छ यसरी।
बिहानको पनि त हौ,
बिहान
अनि सुतेको होला खाएर।
होइन हौ, बिहानको खाना चाहिँ भनेको।
दाल राखिदिनु भएको छ मलाई।
हजुर यहाँ राख्नु।
अनि तपाईँहरू त सेलेक्ट नै भएछ।
अँ, मैले अनि त्यति बेलै फोन गरेको थिएँ।
कस्तो थियो क्राउड थियो?
त्यहाँ छैन।
भयो सक्यो। मलाई नि आलु ल, आलु चाहिँ
नखाने, thank you.
Thank you भयो।
अँ अँ, सबै त।
सबै भयो।
नाइ thank you, सबै पुग्यो। अब यहाँ दाल हाल्नुपर्छ। गाइज आज मेरो म आजकल मुकबाङै गर्दैछु क्या, मुकबाङ भ्लग, किनभने हजुरहरूले नै मलाई भन्नुभएको छ नि त, जसरी भए पनि खाएको पनि अलिक धेरै देखाउनु देखाउनु भनेर। यो दालसँग चाहिँ अब यसरी ए ओइ मुसेको स्टाइल हेर्न
अँ अघि देखेको
अङ्कु, हेर न मैले खाएको।
सिमेन्टीको मसला बनाएर मिस्यो जस्तो मिस्यो त नि त्यो त।
बसमा
धेरै भयो।
अनुहारले सराप छ हौ।
नछोड है खाना चाहिँ, मस्त मलाई भयो हौ, कति मजा आयो।
दिदीलाई अस्तिको ठाउँमा लानु पनि दिदीले त त्यो कुटिरहेको थियो होला नि
खाएको ठाउँ
अस्ति हौ।
ए अबै भयो।
यस्तो रिस उठ्ने दिदी, यस्तो रिस उठ्ने अहिले भन्छु ल म। अफ क्यामेरा
यहीँ हो, नजिकै हो।
नजिकै हो,
के गर्यो
हामी गयौँ होइन, के भयो भयो भनिदिउँ त।
भन न, को को कुन ठाउँ कुन ठाउँ?
खै के खाना रे। अनि त्यो उयसमा चाहिँ प्रिमियममा चाहिँ अब धेरै हुन्छ सोचेर हामीले एउटै आधी आधी खान्छौँ भनेर सोच्यौँ नि त। भरे थपिमा आएको त कि तपाईँहरूले एउटा खाना दुईजनाले खाइराख्नु भएको छ, थप्नै मिल्दैन अरे।
कस्तो अचम्मै हौ, दुईजनाले खायो भने तिनजनाले खायो भने पैसा त दिन्छ नि त।
मास्टर सेफको उयो भएर।
क्या मजा आयो।
तिमीहरूको अरू अर्डर आएन त अनि?
एक दिन बसेर मजाले उयो गर्छु, नआए पनि हुन्छ, ठिकै छ, अगाइसक्यो यसमै।
फुल भयो है।
नै त भएको थियो तर आइहालेछ, खाइदिउँ है। खाउ न अङ्कु,
खाऊ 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 खाऊ
खाउ।
हल्लिनु मिल्दैन, हल्लिनु मिल्दैन।
नहल्लिने, म त अझ लालमोहन पनि खान्छु।
खाऊ खाऊ खाऊ।
ठिक छ है,
यो करेला मन पर्दैन, कहिले पनि खान्न म।
मलाई मनपर्दैन, सबै मनपर्छ।
आलु हालेको त आलु खाऊ।
धेर खायो भने बिरामी हुन्छु म।
हो।
अस्ति हो,
अनि बाहना पनि कस्तो, धेरै खायो भने बिरामी हुन्छ।
अटस पटस हुँदैन त। खाइसक्छु तर अब आज
म त कुन भुँडीमा अटाउँछ होला भन्दै भन्नुहुन्छ नि, यही भुँडी। ला लुगा फोहोर भयो। अब आयो लालमोहन हो। समाउ त अङ्कु, तिमी खाँदैनौ? यसो गरेर ग्वाम्म पो खानुपर्छ ल। अन्सा एउटा खाऊ।
सक्दिनँ दिदी, डेन्जर भइसक्यो कपाल।
खाऊ,
अरू दुइटा हान्नु त।
हाफ हाफ खाऊ न, हाफ हाफ। अन्सा तिमी र अङ्कु हाफ हाफ खाऊ त।
अलिअलि खाऊ।
क्या मजा आयो।
रबर छ नि तपाईँको हातमा दिदी, रबर।
सिजन पनि के के चाहिँ खान्छस् हौ? आमा म तेरो भुँडीभित्र गएर त्यो चटपटे चटपटे नै हुन्छ हौ, चटपटे नै।
ए हो न।
नखाने? खान्छु म,
ए हातले हान न मैले पनि।
ल्याम्मै त हान्ने हो नि।
ए अति लागेछ।
त्यताबाट
आम्मामामा, अझै मगाइदिउँ अर्को पनि।
उयो छ त,
चाट न, चाट न यस्तो प्लेट चाहिँ हौ, थाल होइन।
त्यो प्लेट हौ,
ए अति हुन्छ हौ।
केही हुँदैन हौ।
थालै भएर मस्त मजा जे होला होला।
मजाले खाएर अब चल्दिएको। बाई बाई। त्यहाँ घर जाने खुरुक्क न मामा, घर जाने त्यहाँ खुरुक्क न, बाहिर होइन।
Bye bye.
हाम्रो खै ट्याक्सी उहाँ होला, उ त्यो होला। गाइज मलाई नि होइन के हुँदैछ अन्त भनिदेऊ।
ज्वरो आउँदैछ,
ज्वरो आउँदैछ। हिजो बेलुका बाहिर निस्किँदाखेरि कि त्यो नुहाएर कपाल चिस्सै डल्लो पारेर गएको थिएँ होइन, अनि बिहान पनि ज्वरो आउँदै थियो। अनि म रेस्ट गरेँ, मेरो काम सकेर रेस्ट गरिबसेँ नि त दिउँसो। अनि अहिले त मलाई भित्री ज्वरो त्यो कस्तो भित्रबाट तातो हुँदै आउँदैछ। यो भिडियो भिडियोमा त तर त्यस्तो देखेको छैन होला।
अनुहार पनि रातो रातो हुँदैछ हौ।
अनि अन्साले भन्थ्यो क्या तपाईँको आज फेसमा चमक नै छैन, के भइरहेछ दिदी, के स्याड हुनुभयो भनेर। होइन केही भएको छैन, दुई तिनचोटि पो सोध्यो त।
तिनचोटि सकिसकेँ।
किन भन्दाखेरि अब म कसरी रियाक्ट गर्छु कसरी बोल्छु उसलाई थाहा छ नि त। अनि म बोली बसिरहेको थिएँ कि, अनि त्यसरी भन्दै थियो होइन त्यस्तो केही भएको छैन, तर ज्वरो चाहिँ आउँदैछ जस्तो लाग्यो, भोलि कन्टिन्यू गर्छु ल भिडियो साथीहरू बिहान।
हस् हजुर, bye bye, good night everyone.
साथीहरू अहिले चाहिँ म जान लागेको छु भक्तपुर सानो दिदीकोमा होइन। आमाले अस्तिदेखि बोलाउनु भएको, म चाहिँ अब घरमा गइसके पछाडि चाहिँ आनन्दले बसिन्छ नि त, भक्तपुरदेखि यता आइराख्ने काम पऱ्यो भने मजा आउँदैन क्या, त्यही भएर चाहिँ आज जाँदैछु मजालेसँग आमाकोमा लुसी खुसीलाई भेट्न। अनि नयाँ मेम्बर पनि छ घरमा, नयाँ मेम्बर को हो भनेर अहिले म हजुरहरूलाई भेटाउँछु ल। मेरो इनड्राइभ आउँदैछ कि अब जानुपर्ने हुन्छ भक्तपुर। साथीहरू मजाको घाम लागिरहेछ है, अनि टक्क लगाएर म चाहिँ मेरो स्कार्फले यसरी टिपिक्क बाँधेर मास्क लगाएर, ओ चस्मा त बिर्सेछु, चस्मा यसरी दाइ यहाँ भनेको नि भिडियोमा यही है चस्मा। चल्दै गए भक्तपुर। रेड लाइटमा परेको परे होइन साथीहरू। सान्तीले फोन गरेर छिटो आइज खाना बनाइसकेँ भोक लागिसक्यो भन्नुहुँदै थियो। अनि आमालाई चाहिँ दिँदै गर्नु न खाँदै गर्नु भनेको हो। अनि आमा चाहिँ खानुहुँदैछ होला, साथीले पर्खेको पर्खे हुनुहुन्छ मलाई। के गर्नु यस्तै छ जाम, अहिले त खुल्यो। तर मलाई अघि नै अनुसारले नि, अनुसार चाहिँ बौद्ध गएको थिएँ नि त, अनि मोमो ल्याइदिएर नि खाइसकेँ बिहानै उठेर, त्यही भएर त्यस्तो धेरै भोक लागेको छैन। My God, बिहान बिहान उठ्न साथ मोमो। गाइज म आइपुगेँ दिदीको घर, तर खासमा घर चाहिँ अलिकति माथि हो कि, तल इनड्राइभ दाजु कन्फ्युज हुनुभयो क्या, अनि बिचरा त्यहाँ घुमाइराख्नु भन्दा त होस् है म यहाँदेखि हिँडेर जान्छु भनेर चाहिँ हिँडेर आएको। कस्तो राम्रो फुल फुलेको हो यो, हेर्नु न कस्तो दामी देखेको है। लुसी खुसी बोक्नु थाल्यो है। लुसी खुसी लुसी खुसी। आमा हजुर कहाँ? ठिकै छ त।
अनि ब्रो कत्रो टाइम लाग्दिएको त हौ, मान्छे त मर्ने रहेछ त भोक लागेर।
अनि कत्रो जाम, क्या जाम सानो दिदी। फेरि आज बिहेको लगन जता पनि आज मात्रै अरे होइन, ढिला पनि अलिकति निस्कि।
ढिला पनि निस्किस् त।
आए आमा, आमै होइन होइन होइन, खुसी यो कत्रो भएको यिनीहरू। आयो लु अर्को मेम्बर यही हो गाइस, मैले अघि भनेको थिएँ नि ऊ।
भनेको चाहिँ क्या हाँस उठ्छ। लु हेर्नु लुसे आऊ, आया आया आया, यिनीहरूले त लडाइ नै दिन्छ हौ।
आउँछ
जाउँ माथि सबैजना, हेलो सबैजना जाउँ आओ खुसी। यहाँ हेर्नु न के भयो अरे, फुकाउनु नि त अन्त।
पहिला पनि मेरो त्यस्तो ठुलो तर अलिकति यस्तो चाहिँ
होइन दुब्लाउनु भएको छ नि त सानो दिदी पुरै। सानो दिदी अब मलाई स्किन केयर सोध्नुहुन्छ, सानो दिदीलाई डाइट सोध्नु पर्ने हुन्छ। पुरै यस्तो स्लिम। कति केजी घट्नुभयो हजुर भन्नुहोस् त?
म 56 छु, पहिला तपाईँको बेला भेट्दा 63, 64,
64 हुनुहुन्थ्यो, अहिले 56।
56।
ओ my God.
यसरी कुली बन्नुपर्छ हेर्नुहोस्
बहिनीको वा क्या दामी उयो भएको, अलिकति छोड्नु त। यहाँ त्यो उयसले क्या घामले। वा आमालाई भेट्छु, आमालाई भेट्छु। लुसी don't bite me. आया लुसी आया आया। आमा
एक हप्तामा छोरीले मामालाई भेट्नै नमस्ते गर्छ।
नमस्ते आमा। काठमाडौँ आएको एक हप्तामा अरे। अनि छोरी बाहिरको बाहिर घुमेको छ, रमाइलो गरेको छ दिदीसँगै 2-3 दिन त।
त्यही त कति नै
किन लजाउनुहुन्छ भिडियोमा? नलजाउनु न, बानी पो गर्नुपर्छ ल।
लजाएको त छैन हो, छोरी देखेर आँसु आएको नि। मैले कति वर्षको हो कि?
होइन होला, कति भन्नुहुन्थ्यो आमाले कहिले आउँछ बाहिरको खाने होइन, खाना खायो छोरी।
खै के गर्यो?
अलिअलि बिग्रेको छ अझै, यो बेसी बाहिरको भयो नि त, अनि हिजो सुतेको सुने।
अनि दिदीले के भने त्यसलाई भेजिटेबल टन्न खुवाउनु पर्छ अरे, उसैले बनाएको आज।
ओके
कति दिनपछि आएको यो त, कति चिसो पनि भइसक्यो अहिले।
एक हप्ता चिसो, अनि त्यस पछाडि उयो बाहिर है दिदी सुताइ छैन, खाएको छ जलपानहरू
लाएको छ नुहाएको छ।
जलपान के जलपान रक्सी
जलपानहरू।
उमेर यही हो क्या, खाने घुम्ने। अब यस्तो भएपछि घुम्न सक्दैन, के गर्ने
यहाँ यसो यसो
ठ्याक्कै हाम्रो मम्मीहरूको।
हो?
सुई लाउनुपर्छ कि यो
सुई सुई लाउनु पर्दैन,
किन
भनेपछि हामी कोरिया गएर सुई लाउनुपर्छ क्या,
किन
परेको छैन मलाई त।
फिलर क्या बोटक्स गर्नुपर्छ भने क्या।
यहाँ मेरो
ए
म तँलाई बोटक्स गरिदिन्छु भनेको कि राम्रो देख्छ नि त, देख्छ नि त।
रिङ्कल आयो अरे के, पर्दैन। एज अनुसार त हुनु परिहाल्यो नि बाबु। त्यो त्यस अब के काम त्यो।
यस्तो राम्रो छ स्किन। ओ my गड.
अनि
हाम्रो मम्मीहरू चाहिँ तर कसम पाक्कै हो।
राम्रो
हाम्रो के भन्नुहुँदैछ आमाले?
के भन्नुहुँदैछ?
मेरो मम्मीले पनि अघि भर्खरै अब टिकटक त हो कि, अनि कल गर्नु भएर के भन्नुभएको, हिजोको पनि सबै भ्लगहरू हेर्नुभयो नि त।
अब टिकटक को हो भनेर हेर्दै थियो
ठिक्क रमाइलो यत्तिको चाहिँ गर्नुपर्छ हो अरे हो मेरो मम्मीले। अनि आमाले नि भर्खर
हामीले गर्न पाएन, अनि के गर्ने त यो छोराछोरीले।
मलाई त के अरे बिहान पनि निस्क्यो निस्क्यो, तिमी त निस्किँदै निस्किँदैन निस्क्यो।
म आएर मात्रै निस्किनु भएको सानो दिदी नि अस्ति।
अनि मैले त्यहीँ घुम्नु पाइनँ, मैले केही गर्नु पाइनँ, आँसु आयो के। अनि त्यही भएर यिनीहरू घुमेर रमाइलो गरेको चाहिँ मलाई आनन्द आउने नि त।
नि आमा यत्तिको आमाहरू हाम्रै पाएकै हो कसम, पाएको होइन हामीले एकदम कुन जुनीको त्यो उयो
त्यही भएर जाऊ जाऊ भन्छु कि म, जाऊ जाऊ भन्छु। आम्मो कति रुन आँटेको।
इमान जमान पनि छ नि त, त्यही भएर मात्रै, नत्र भए त
होइन होइन छ, हामी लिमिटमा हुन्छ नि त जहिले। साँच्चै हाम्रो मम्मीहरू यति नै सपोर्टिभ हुन्छ कि, यति सपोर्टिभ हुनुहुन्छ कि हाम्रो मम्मीहरूको कुरै यस्तो हो क्या।
पायो भन्दामा त्यस्तो पनि
बाबा मम्मीहरू सबै त्यसरी रमाइलो चाहिँ अति नै गर्नु रे, तर आफ्नो लाइक आफ्नो बाटो नबिर्सिनु।
लिमिटमा बसेर अनि ब्याकअप भएन भने छोरीहरू अगाडि बढ्नलाई मुस्किल मुस्किल पर्छ। ब्याकअप चाहिँ दह्रो चाहिन्छ के सबै चिजको, त्यही भएर ब्याकअप दह्रो छ हाम्रो दुवै छोरीलाई।
हुनु पर्यो नि आमा, हुनु पर्यो।
ल है ढुक्क छ नि है।
अब घरमा आएँ म।
अब ढुक्कले बस्छ, भेजिटेबल घाँस पराल खाइ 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 अब राम्री हुन्छ।
ओके, बाहिरको खाएर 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 खाएर
होइन राम्रै छ, सबले स्किन केयर रुटिन सोद्धा सोद्धा होइन नि त।
स्किन केयर त हो कि, तर होइन नि यो नसुतेर पानीहरू नपिएर अनि बाहिरको बेसी जङ्क फुड खाएर देखिहाल्छ अनुहारमा मेरो त।
मलाई क्युएनएमा आउँदै थियो, नाना प्लिज सिजलिङ नानालाई स्किन केयरको भिडियो बनाइदिनु भन्नु न भन्दै।
सुतेर नपुगेर पनि हो।
आउँछ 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 ल गाइस, स्टे ट्युन। भोलि नै बनाइदिउँ कि क्या हो?
राम्री त छ, स्किन त उसको एकदम राम्रो छ।
तर आमा होइन नि अस्ति त्यो बेसी मैले खानाहरू राम्रोसँग खाएकै छ, खाना खाए पनि त्यो थकालीहरू अनि त्यो घरको खाना जस्तो हुँदैन क्या, चिल्लो हुन्छ नि त।
चिल्लो भयो।
अनि सानोदेखि हिजो पनि गएर खाएँ, यही भ्लगमा छ,
अब अर्ग्यानिक
कहाँ
भक्कु खाएँ
चिजहरू खुवाउँछ नि
थकाली
उतै। थकाली नै आमाले यहाँ आए पछाडि त सधैँ त्यही हो।
मम्मीले,
यो पनि हिजोकै ल्याएर ए एकछिन गफ गर्छौँ ल।
अनि अलि अर्ग्यानिक अर्ग्यानिक खुवाउँदा नि
हामी त अनि जस्तो भने त्यस्तै राख्छ नि त।
हुँदैन त, आजै मर्नु हो।
लु भाइ खाम है साथीहरू, खाम।
एकछिन ल प्लिज
वानमा गरेको छु है मैले, प्लिज।
उसलाई त अब दिदीले बनाएपछि नमिठो मिठो भइहाल्छ नि।
मिठो सबै मिठो, आमाले बनाउनु भएको मिठो, शान्तिले बनाउनु भएको मिठो। यस्तो
मैले बनाएको त त्यस्तो मिठो हुँदैन, मम्मीले बनाएको चाहिँ मिठो हुन्छ।
हामी आमाले बनाउनु भएको मुकबाङ गर्नुपर्छ ल।
अँ बनाउनु न, के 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 बनाउनु, अनि हामी खाएर मुकबाङ बनाउँछु यो र म।
कस्तो मिठो त्यो चाहिन्छ भने हजुरहरूलाई प्लिज कमेन्ट लेख्नु होला, रेसिपीहरू पनि।
कालो कपडा किन्न जानुपर्छ। अँ चाहियो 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 भनेर लेख्नु कि, अनि हामी मुकबाङ टक्रक्क लिएर आइहाल्छौँ।
आमाले
मिठो लाग्यो?
के को अचार अरे?
अँ त्यो
यही घर भन्नुभएको चामल।
अँ यही चामल भनेको मिठो छ नि, जाडो महिनामा यो चामल मिठो हुन्छ क्या।
मलाई त त्यस्तो पहिला चामलहरूको थाहा हुँदैन थियो कि, तर डिफ्रेन्ट हुँदो रहेछ नि आमा।
अँ मैले मसला पनि धेरै हालेको छैन, धेरै हालेको छैन भन्दा नि मसला नै हालेको छैन, अनि चिल्लो पनि धेरै हालेको छैन, ठिकै भयो होला भन्ने लागिरहेछ।
अब चाहिँ हामी खाना खाइसकेर, स्पेसली म चाहिँ खाना खाइसकेर चाहिँ आमा छोरीहरू दुईजना कफ गरेर तिनजना होइन, लुसी खुसी चाहिँ हाम्रो कुरा सुन्ने। अनि अब चाहिँ हामी जानु आँटेको छौँ तलको घर, तिनीहरूको तलको घर। अनि त्यहाँ चाहिँ हामी के गर्न जानु लागेको छौँ भन्दाखेरि लाइट बनाउने मान्छे खोज्नु जानु लागेको छौँ। अनि दिदीको डल कस्तो क्युट, कसले दिनुभयो डल? हाँ के अरे दिदी? क्युट। हामी को हो दिने मान्छे पनि क्युट होला। बब लिएर आउँछु। अब हामी जानुपर्ने हुन्छ तल। कसले दिनुभयो अरे डल? डल कसले दिनुभएको अरे? त्यो ब्लू कलरको डल।
त्यो यत्तिकै घरमा आएको थियो। तर
म आएँ भनेर। हजुरलाई तर एभ्री कलरले सुहाउने क्या, गोरी भएर नि फेरि थाहा छ
अहिले त कालो भएको छ हौ दुब्लाएर।
कालो, तर हजुर डेन्जर दुब्लाउनु भएको हो नि। राम्रो राम्रो राम्रै पनि भएकी छु, पिरती राखी छु।
तर फोटोमा आजकल फोटोहरू हेर्दा थाहा हुन्छ क्या, पहिला पहिलाको फोटो हेर्दा त गाला यत्रो यत्रो क्या।
तर बोल्ड देख्थ्यो नि त, गर्जियस। कपाल पनि त्यस्तै थियो। अहिले कपाल अहिले त सानी हुनुभएको छ क्या, सानी। ए सानी नानी माया कि खानी ना ना ना, म क्या खुसी भइरहेको छु हौ। खै किन किन झन् खुसी हुन्छु मलाई थाहा छैन। त्यो हुन्छ नि ओभर the moon के, लभ त कहाँ पर्नु हौ, छ्या छ्या भनेको होइन, बट then love परेको छैन हौ।
ल पऱ्यो क्या हाम्रो सिजलिङको होइन होला, पऱ्यो जस्तो छ।
आया लभ पर्नु र अट्याचमेन्ट चाहिँ it is different no.
Oh, so you're saying you're attached to someone?
With someone, no no no.
यो काटो नभए, काटो नभए, काटो नभए।
के भयो अरे हजुरको रुममा?
बत्ती छैन हौ रुममा।
यो ट्युबलाइट चाहिँ के को लागि?
खै मम्मीले लिएर भनेको
ट्युबलाइट त यो हिटर चाहिँ चाहिरहेको छ हौ मेरो रुममा पनि, मेरो र साउनीको रुममा पनि जाडो हुन्छ नि त।
अनि त कहिलेसम्म बस्ने हो र?
जस्तोसुकै बसे पनि हामी त त्यस्तै
2-3 दिन बस्नेलाई त नबोकौँ ल।
होइन हौ। यहाँबाट नबोके पनि के अरे साउनी र मेरो त चाहिँ छ नि, हामीले त्यो ग्यासहरू पनि किनेको छ, चलाउँदिनँ पनि साउनी र म त। आम्मा फ्यामिली त अनि यो घरमा त कत्रो हौ। प्यान्थुरी, ए प्यान्थुरी, प्यान्थुरी, प्यान्थुरीलाई ल्याउनु ल्याउनु आज हाम्रो स्पेसल गेस्ट।
कसलाई छ मैले यसको नाम त प्यान्थरी हो नि भनेको, इन्दु आमा कि इन्दु आमा अस्ति त्यो उता जानुभयो, मणिपुर इन्डिया जानुभएको छ, अब 5-6 महिना बस्नुहुन्छ।
ए साँच्चै इन्दु आमालाई भेट्नुपर्छ नि। ए कहिले आउनुहुन्छ? ए
अनि यसको चाहिँ नाम प्यान्थुरी हो भन्ने त आमा त यति हाँस्नुभयो यति हाँस्नुभयो।
प्यान्थुरीको के छ खै हेरौँ, छैन रहेछ।
प्यान्थुरीको दिदी बहिनी दाजुभाइ 8जना थिए।
हजुर
अब दिदीको फ्यान बहिनीको फ्यान सबै सबै मिलिजुली गरेर त्यो एकजना बाबुलाई पनि धेरै धेरै धन्यवाद है, उहाँले पनि धेरै हेल्प गर्नुभएछ।
इरफान दाई के
इरफान दाई
इफान बाबुलाई चाहिँ धेरै धेरै धन्यवाद, धेरै धेरै माया है। यस्तै छोरा सबैजनाको होस् न है।
कति हेर्नुहुन्छ उहाँ त डग सबै।
उहाँले धेरै हेल्प गर्नुभयो।
यहाँ बस्नु न आमा। खै प्यान्थुरी अब लुसीले चाहिँ के हेरेको त्यो माथि?
लुसीलाई अब भ्यू हेर्न मन लाग्छ यति बेला त।
उता हेर्छ त समात्नु समात केही गर्दैन,
अब ऊ आएको हेर्नु न तर त। गाइस हामी यहाँ भोट अपिल गर्न लागिरहेको छौँ हामी तिनजना भएर हाम्रो प्यान्थुरीको लागि। कहाँ खुसी उनीहरू पनि अब ट्याक्सीले आउँछ है।
आउँदैन एकछिन त्यहीँ खेलोस्।
यस्तो भएको कि गाइस म भन्छु अलिकति है, म झापामा थिएँ अनि त्यस पछाडि साथी दिदीकोमा पुरा स्टोरीहरू देख्न थालेँ होइन। ऊ आमा छ नि, आमा प्यान्थुरीको आमा, उसले चाहिँ नि तल घरको यतापट्टि चाहिँ पुरा त्यो खनेर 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 नानी ब्याएछ, कतिवटा 8वटा बच्चा होइन, 8वटा पपी पाएछ।
यहाँ खनेर 8वटा।
अनि बिचरा आमाहरूले भेट्नु भएर देख्नु भए पछाडि चाहिँ किन हाँस्नु भएको आमा?
माया चाहिँ मलाई मात्रै लाग्दो रहेछ अचम्मको। अनि त्यो उता उताको मान्छेले डन्ठाले हान्ने मारिदेऊ भन्ने, अनि त अनि फोहोरको गाडीमा हालिदेऊ रे।
अँ के के पो भएको त साँच्ची, के के भएको,
अनि मलाई कहिलेकाहीँ रुनु पनि आउँछ, कहिलेकाहीँ हाँस पनि उठ्छ कि।
कति माया गर्नुहुन्छ आमाले त। अनि आमा
अनि त्यतिखेर पानी पनि परेको थियो नि त 3 दिन डेन्जर।
मा 2 दिन त योगा नै गएन बाबु, म त योगा गए पनि म बस्नै सकेन यो पिरले क्या, यो पानीले छन त त्यहाँ व्यवस्थित गरिराखेको थियो तै पनि।
एकदम। फेरि अडप्ट गर्नलाई पनि आँखा खोल्नु पऱ्यो नि त, आँखै खोल्दैन, आँखा खोलेको छैन।
आँखा नि नखोलिकन हो नि त 8वटा। अनि आमा र दिदीले स्टोरी फलो गर्नुहुनेहरूले चाहिँ उहाँहरूले देखिसक्नु भएको छ होइन। त्यहाँदेखिको यत्रो यत्रो बनाइसक्नु भयो होइन। अनि 7वटा चाहिँ अलरेडी एडप्ट गरिसक्नु भयो मान्छेहरूले नि, एकजना एउटा रहेको छ क्या। अब उसलाई पनि एडप्ट, आमाले त भन्नुहुन्छ नि अब यत्रो राख्छु भनेर, तर कति साह्रो पर्छ नि हेर्नु न, अब एकछिनमै देखिसक्यो।
कहीँ गएको छैन, दसैँ पनि यसैमा, तिहार पनि यसैमा, कहीँ गएकै छैन म त।
अस्ति मुस्ताङ जाँदाखेरि सानो दिदीलाई जाउँ त भनेको नि, अनि उनीहरूले गर्दाखेरि हो नि त नपाएको, आमालाई साह्रो पर्छ एक्लै भनेर क्या। अनि त्यही भएर चाहिँ अब एडप्ट गर्न चाहनुहुन्छ भने चाहिँ प्लिज एडप्ट गर्नु होला प्यान्थुरीलाई, नाम पनि प्यान्थुरी राखिहाल्नु भएर। अनि ब्रिड अब कतिले ब्रिड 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 सोधिराख्नु भएको हुन्छ, ब्रिड त्यस्तो केही होइन, तपाईँहरूले अलरेडी लुसालुस होइन।
यहीँको मान्छेहरूले लुसालुस गरिहाल्छ नि, फ्यालिदिन्छु भनेर।
त्यो यो बाहिरको झन् ज्ञानी हुँदो रहेछ कि यो हाम्रो ब्रिडको भन्दा।
यहाँ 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 लुसी खुसी भन्नु
बरु लुसी यति बेला ज्ञानी थिएन होइन, यसले त कस्तो बुझ्छ कि तिमी तल जाऊ त भनेपछि आउँदैन,
ले बुझ्दैन, भित्र नआऊ भने आउँदैन क्या, बाहिरै बस्ने त्यस्तो खालको छ क्या, एकदम
कस्तो स्विट छ, म लिएर आउँछु है।
ज्ञानी छ एकदम। हुन त हामीले आफूले स्याहारेर पनि होला है।
बुझ्ने टाइपको छ क्या।
भदौको 20-22 गतेबाट मैले स्याहारेको नि बाबु, अब कति महिना भयो?
भदौ असोज कार्तिक मङ्सिर यत्रो महिना भइसक्यो। अनि आँखा नखुलेकोदेखि यसरी स्याहार्नु भएको होइन।
यत्रो यत्रो पनि थिएन हौ,
आमा चाहिँ नि मर्न लागिसकेको थियो,
अनि अब नि त्यो खानु नपाएर नि मर्थ्यो होला नि आमा त, नदेखेको भए, हजुरहरूले नदेख्नु भएको
लिटरली यत्रो पनि थिएन कि मरिहाल्थ्यो नि। करङै करङ देखिसकेको थियो कि, यस्तो त थिएन, अनुहार पनि यस्तो अलस तलस,
उभिनै नसक्या।
त्यो अब कसो हुन्छ भर्खरै गरेर।
उभिन पनि नसक्ने, करङै करङ थियो कि। अहिले त भर्दै आएको छ हेर्न, कस्तो मजाको
अनि
दुईचोटि त डाक्टर ल्याएर अनि औषधि पनि खायो।
फ्रेस पनि देखाएको छ क्या अहिले चाहिँ।
अझ एमा हो
अनि यो त मर्छ भनेर अनि त्यो सुई सुई लगाएर, अनि अब खानेकुरा खाँदैन है फेरि, अब
यहाँ यहाँ यसरी कुट्नुपर्छ।
त्यही भएर चाहिँ गाइज ऊ चाहिँ हो प्यान्थुरी होइन।
फेरि
कसैले अब काठमाडौँ बाहिर चितवनतिर नि पठाउनु भयो हो, ए
छैन,
पठाउनु नि मैले।
भ्यालीभित्रबाट कसैले एडप्ट गर्न चाहनुहुन्छ भने चाहिँ एडप्ट गर्नु होला प्यान्थुरीलाई। दिदीले स्टोरी वाइज नै कति 7वटा त अब गयो होइन।
ल यहाँ आउनुहोस् माथि।
अब कोही अब इन्ट्रेस्टेड हुन्छ भने, डग लभर पेट लभरहरू हुनुहुन्छ भने please contact Sanju Moktan on Instagram, so that हजुरहरूले एडप्ट गर्न सक्नुहुन्छ। लोकेसन चाहिँ भक्तपुर पाण्डु बजारमा लिन आउनु हुन्छ, भ्यालीभित्रै त कतै पनि हामी ल्याइदिइहाल्छौँ नि होइन।
अँ
त्यही भएर चाहिँ यो भ्लग हेर्नु साथ कसैलाई एकदमै घरमा पाल्नु मन छ भने चाहिँ लिनु होला भन्न चाहन्छु होइन। त्यही त हो। अनि यत्रो आमाले दिन रात आमा के गर्दै हुन्छ, आमा के गर्दै हुन्छ भनेको
अबे सोर्या सोरे ओ सोर्या सोरे, लिटरली सोर्या सोरे के। यसले मुस्ताङ जाउँ भन्ने बेलामा त सोर्या सोरे, यता पनि सोर्यो उता
माथि गएर खायो, पेट निकाल्यो फेरि।
यता पनि सोऱ्यो लुसी खुसी।
पनि सोर्यो, फेरि गिटिटिटित्त परेको गर्छ हो।
कपडा पनि मैले नयाँ नयाँ राम्रो राम्रो कपडाहरू ओछ्याइदिएको थियो। अनि
अस्ति त्यो कुकुर तिहार पनि सँगै मनाउनु भयो।
हाम्रो अनि त्यहाँ
तिनवटा थियो त्यतिखेर, बच्चा भयो, तिनवटा बच्चाहरू थियो, अहिले त एउटा मात्रै छ।
अनि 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 यहाँको मान्छेहरूले त्यस्तो भन्दाखेरि मलाई कस्तो आगो लाग्यो कि मेरो यहाँ।
है
अनि
म एउटा कुरा भनौँ हजुरको कुरा काटेर, म त्यो क्या दिदीले हेर्न यहाँ मान्छेहरूले यसरी रडले हानिदिन्छु रे, मारिदिन्छु रे, ल के अरे त्यसरी गरिदिँदैछ, के गर्नु होला भन्दै कति प्यानिक हुँदै कल गर्नुभएको।
हानेछ एक दिनमा त।
त्यति बेला नि त इरफान दाईको नम्बर मैले गर्नलाई उता सुप्रियासँग कन्ट्याक्ट गरेर गरेको होइन, के पो भइसकेछ।
म त तिहारमा बाहिर प्रोग्राममा थिएँ झन्। सुप्रिया
त्यही भएर चाहिँ if you want adopt,
अनि मैले धेरै धन्यवाद भनेको नि त त्यो बाबुलाई पनि। अनि मान्छेहरूले बरु माया गर्न सकेन भने चाहिँ त्यसरी घृणा नगरे पनि हुन्छ, नकुटे पनि हुन्छ भने के थाहा।
अब यो लाँदा नि माया लाग्छ होला हजुरलाई, लगिहाल्नु, कसैले लगिहाल्नु भयो भने
आमा त्यो एक दिन तिनैजना पपीहरू लाँदा त मलाई रातभरि निन्द्रा लागेन, छटपटे छटपटे।
मम्मी अबि एभ्री डे लाने बेलामा मम्मी रोको, उहाँ उहाँ नै रोको कि अब उसले त बच्चा आफ्नै बच्चा जसरी पाल्यो नि त,
अनि रातभरि उता फर्के पनि निन्द्रा नलाग्ने, यता फर्के पनि निन्द्रा नलाग्ने। अनि दिदीले के अरे त्यति बेला चाहिँ त्यसलाई मेरो याद आएछ कि कान्छी बाटोको पपीलाई त यस्तो माया गरेको रहेछ यो आमाले, मन्जु र मलाई कसरी हुर्कायो होला अरे के त्यस्तो भनेर स्टोरी राखेको छ कि त्यसले।
हो नि त होइन। अब
लाग्छ त माया लाग्छ, के गर्नु र लु भन त, माया कसरी नलाग्ने गर्ने लु भन त, लाग्छ अटोमेटिकै लाग्छ।
माया त आमाको माया त फेरि मायाको माया हो नि, फेरि आमाको त माया
ए अलि बढी नै भयो कि मेरो माया, अलि रुने गरेर आँसु रुने गरेर नि माया भयो कि बाबु यो अलिकति अलिकति।
अट्याचमेन्ट है। ऊ यिनीहरू यस्तो खेल्छ है। ऊ आमा चाहिँ त्यही हो, पहिला हड्डी कर्याङ सबै देखिन्थ्यो, अहिले
आमा चाहिँ त्यही हो,
लुसी बाबा तिमीलाई पनि, लुसी खुसीलाई पनि लिने मान्छे कोही छैन है दिदी।
यस्तो खेल्छ। आ लुसी खुसीलाई त नपर, ला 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 ला
लुसी खुसीलाई पनि अडप्ट गर्नु होला प्लिज, खाना नखाएर हैरान छ,
म त भोलि नै खुसी खुसी भएर लिएर आउँछु कि के बाबा।
खाना नखाएर हैरान छ अरे।
बच्चा पनि पाउँछ युट्युबरहरू हो।
हजुरहरूलाई फाइदा नै फाइदा हुन्छ।
हामी चाहिँ अब प्यान्थुरीसँग भिडियो एन्ड गर्नु लागेको, because हजुरहरूले थाहा नै पाइसक्नुभयो के हो कस्तो हो भनेर होइन। अनि हामीलाई चाहिँ हजुरहरूले एडप्ट गर्नुहुन्छ भने चाहिँ खुसी खुसी लिनेवाला छौँ।
या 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 या
अन्ली if घरमा लगेर चाहिँ ए यताउता छोडिदिने होइन, सिरियस हो, माया गरेर राख्छ
एकदम सिरियस हुनुहुन्छ। प्लस अब पेरेन्ट्सहरूको पनि कुरा आउँछ होइन, एक दुई दिनको त्यो रमझम मात्रै हुँदैन क्या त्यस्तो।
हुँदैन। राम्रोसँग एडप्ट गरेर राख्नुहुन्छ भने चाहिँ प्लिज एडप्ट गर्नु होला। इन्स्टाग्राममा सन्जु दिदीलाई मेसेज गर्नु होला।
अनि त्यसको बदलामा यो बोनस पनि आउँछ है हजुरहरूलाई, यो बोनस।
अनि गाइस यो
अनि उसलाई चाहिँ भ्याक्सिन पनि लगाइसकेको हो, so you don't have to worry about it. अनि चाहिँ पाल्नु मन हुन्छ तर अब भ्याक्सिन स्याक्सिनहरू महँगो हुन्छ यस्तो भन्नेहरूको लागि चाहिँ हाम्रो इरफान छ नि, इरफानले चाहिँ होल लाइफ नै भ्याक्सिन गर्ने, डिवर्मिङ गर्ने भनेर भन्नुभएको छ।
भ्याक्सिन इरफानलाई भ्याक्सिन गर्ने,
सो त्यसको बारेमा चाहिँ
you don't have to worry about it.
अनि त्यही हो,
यो भिडियो चाहिँ आज मैले कुन डे हो, यो स्याटरडे बनाउँदैछु। स्याटरडे नै अहिले नै पोस्ट गर्ने हो साथीहरू होइन। अब आमाकोमा आइसकेँ, हामी बस्छौँ मर्छौँ गफ गर्छौँ। अनि स्किन केयर रुटिन भिडियो चाहिन्छ भने कमेन्टमा लेख्नु होला, म बनाउने छु है। अनि यहाँ पिम्पल आमाले यहाँ यो त खाएर हो, बेसी बाहिर खाएर कि। यो भिडियोलाई चाहिँ हामी यही एन्ड गर्न चाहन्छौँ। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आमा बस्नु मलाई जे होला होला भन्न आउँछ नि होइन लास्टमा।
आउँछ।